हरेक वर्ष यो बढ्दै जान्छ भनिएको रहेछ र साँच्ची नै ठुलो पो रहेछ है।
आमाइती टाढाको बाटो हेरी हेरी बस्न गाह्रो।
ढुङ्गाले अडिएको घर कस्तो दामी छ यो।
हो कि होइन?
ढुङ्गाले अडिएको घरमा छौँ अहिले चाहिँ हामी।
नमस्ते। हजुरआमा यता।
हामीलाई घुमाउने मान्छे त फेरि यता हो नि त।
सिरियाना नमस्ते भन्दा हुन्छ।
सानी नानी। दर्शकबिन नमस्कार, म कुशल गाउँले। आज म मनोकामना मन्दिर, आसाममा रहेको मनोकामना मन्दिर, हाम्रो पहिलो भिडियो आसामको भन्दा पनि योभन्दा अगाडि यहीँ नजिकैको गाउँको लिएको थियौँ, तर अब चाहिँ आसामको मात्र भिडियो आउँदैछ। यो भिडियोमा रहनु होला। मैले भिडियो स्टार्ट गरिसकेको छु र नेपालीहरू हुनुहुन्छ यहाँ, नेपाली भाषी हुनुहुन्छ, इन्डियामा रहेका गोर्खेहरू नेपाली भाषी हुनुहुन्छ, उहाँहरूको गाउँमा आइपुगेको छौँ हामी चाहिँ। यहाँ सबैजना हुनुहुन्छ। नेपालमा जस्तै आँप देखेँ मैले यहाँनिर। आमा सानै यहाँ पाक्छ है क्या, पाकेको जस्तो छ, अहिले खानुपर्छ। यहाँ चाहिँ नेपाली भाषाभाषी इन्डियाको गोर्खेहरू बस्नु हुँदो रहेछ आसाममा। अनि यहाँनिर चाहिँ अब नेपाली बोलिदिनुहुन्छ, त्यो चाहिँ साह्रै खुसी लागेको छ। र यहाँ सबैजना भेला भइसक्नु भएको छ। ऊ त्यो आँपको बारेमा चाहिँ मलाई थोरै जान्न मन लाग्यो। लगभग समुद्र सतहदेखि पनि निकै माथि, झापाहरूभन्दा पनि अग्लो ठाउँमा, इलाम जतिको ठाउँमा रहेछ, लगभग 800-1000 मिटर माथि रहेछ। तर आँप चाहिँ हेर्नु त पाकेको कस्तो दामी मिठो रहेछ, मैले खाएर पनि हेरेँ।
नमस्ते। हजुरआमा यता।
हामीलाई घुमाउने मान्छे त फेरि यता हो नि त।
सिरियाना नमस्ते भन्दा हुन्छ।
सानी नानी धेरैमा हाइटमा छक्क, मैले त खाइदिइरहेको एउटा थिएन। ढुङ्गाले अडिएको घर कस्तो दामी छ यो। ढुङ्गाले अडिएको घरमा छौँ अहिले चाहिँ हामी। एकदम घुम्ने क्रममा रमाइलो फिल त भएकै नै छ। अब यहाँनिर इन्डियाका गोर्खेहरूले नेपाली भाषा बोलिदिइसके पछाडि हामीलाई सजिलो त हुन्छ, भाषामा त समस्या भएन, त्यो कारणले एकदम आनन्द भइरहेछ। यहाँ तपाईँहरूलाई म एउटा कुरा देखाउनलाई चाहिँ गइरहेको छु। यो जस्तो ढुङ्गाले अडिएको घर हेर्नु त, सबै ढुङ्गाले अडिएको छ, भित्रभित्र सबै यस्तरी ढुङ्गाले अडिएको घर छ। एकदम राम्रो, अनौठो पनि लाग्यो, एकदम राम्रो पनि लाग्यो। यो ढुङ्गाले अडिएको घरमा चाहिँ हामी आइपुगेका छौँ र अहिले यहाँ आसामवासीहरू गोर्खे हुनुहुन्छ जो नेपाली भाषा बोल्नुहुन्छ, उहाँहरू सबैजना आएर हामीलाई स्वागत गरिसक्नु भएको छ। र
घुम्दै घुम्दै हजुर लास्टै छ अमिलो। म बिमारी थिएँ कि अलिक निको पार्छु कि भनेर।
हेलो गाइज, के छ खबर?
के छ?
अब कहाँ घुम्न जाने हामी लु भन्नु,
मनोकामना मन्दिर।
नानी भन्नु त, दादाले भनेको सही हो?
मनोकामना मन्दिर।
ए ल ठिक छ ठिक छ। छोरीलाई दोस्रोपल्ट भेट भयो आज। पहिले आउँदाखेरि त्यो गीत गाएको थियो नि हामीले, के भयो आहा माइत के भयो?
आमाइती टाढाको बाटो हेरी हेरी बस्न गाह्रो भयो।
हो कि होइन रहेछ? म आएको थिएँ कि थिइनँ त?
अनि
आएको थिएँ नि। अब हामी मन्दिर गएर कहाँ जान्छौँ?
मन्दिर गएर घर।
अम्लाफेर मामा ल नानीको मामा घर। यहाँ आइरहनुहुन्थ्यो नानीहरू? ए अँ त्यही भएर त।
आमा जस्तै रहेछ नि यिनी त, यता हेर त, त्यस्तै त्यस्तै
यहाँ चाहिँ कति कति जति हुनुहुन्छ नेपालीहरू?
छ नि, दुई अढाई सौ।
200-250 घर हुनुहुन्छ है।
छ त।
यो कुन ठाउँ ठ्याक्कै भन्दा?
यो मुसलड्याङ, मुसलड्याङ।
मुसलड्याङ। यहाँनिर नेपालीहरू भनेपछि 200-250 घर हुनुहुन्छ।
नेपाली थबाङ, उम्लाफेर, मुसलड्याङ त सब नेपाली, अरू जात छैन।
अब हुन त यस्तो हो नि त, यहाँ त इन्डियामा बस्ने गोर्खे हो होइन तपाईँहरू? गोर्खे हो, गोर्खे नेपाली भाषी गोर्खे भन्न मिल्यो नि त।
र त।
ल ठिक छ।
बोलाइदिनु त।
यही भिडियोमा हामी यहाँ करिब 167 घर यो देखिएको लगभग आँखाले देख्ने जति नै यो पारिपट्टि पनि पुरै है।
पुरै हो अझ।
सबै आयो सबै।
यो मनोकामना पनि गोर्खाले नै राखेको हो, हामी गोर्खालीहरूले। ए कति वर्ष जति पुरानो इतिहास छ
मनोकामनाको हाम्रो इस्टाब्लिस त
मनोकामनाको जुन बेला गाउँ इस्टाब्लिस भयो त्यो बेला मनोकामना हुनुहुन्छ, तर हामीले 2003मा नामकरण गऱ्यौँ। नामकरण भनेर हामीले साइनबोर्डमा नामकरण दिन चाहिँ 15 फेब्रुअरी 2003।
मुसलडाङका गोर्खेहरूसँग केही बेर हामी बात मारिसके पछाडि हामी मनोकामनातिर जाने भयौँ र त्यहाँका स्थानीयसँग हामी मनोकामनातर्फ अघि बढ्यौँ। यो भिडियो पुरा हेर्नुहोला। फाइनल्ली हामी मा मनोकामना मन्दिर आइपुगेका छौँ। यो चाहिँ 2003 सालमा यो इङ्ग्लिस सम्मत हो। यो चाहिँ 2003 2/15मा स्थापना भएको रहेछ। यहाँ तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। अब हामी मनोकामना मन्दिर प्रवेश गर्न लागेका छौँ। साथीहरू अगाडि हुनुहुन्छ, म चाहिँ टक्कसँग जाँदैछु पछाडि पछाडि। मनोकामना माताको मन्दिर आउँदैछौँ हामी। लगभग लगभग हाम्रो यात्रा चाहिँ 100 किलोमिटर पछाडि चाहिँ हामी यहाँ आइपुग्यौँ र हामी धेरैजना त्यहाँसम्म जाँदैछौँ। यहाँ केही हाम्रो साथीहरू पनि जानुभयो, जोडिनुभएका धेरै बुवाहरू हुनुहुन्छ। अनि मा मनोकामना मन्दिरको वरिपरि चाहिँ यस्तो दृश्य देखिन्छ, हेर्नुहोस् है, यस्तो रमाइलो छ हरियाली। कुन अरे?
मन्दिरको? एउटा
मनोकामना मन्दिर।
ए
मेन भनाइ चाहिँ यहाँ के रहेछ भने जहाँ यहाँ शिला जुन ढुङ्गाको छ हरेक वर्ष यो बढ्दै जान्छ भनिएको रहेछ। र साँच्ची नै ठुलो पो रहेछ है यो रहेछ। यो जमिन पनि चाहिँ कतिसम्म गइरहेको छ
कति छ त अब त्यसरी हामीले हेरेका छैनौँ।
यो जुन ढुङ्गा बढ्दै जाने। र हामी जति धेरैले चाहिँ के भन्नु भने शिलोङ, मेघालय, आसाम घुम्दाखेरि चाहिँ मनोकामना मन्दिरको पनि दर्शन गर्नु, जुन यो भिडियोमा मैले मात्रै दर्शन गरेन, यहाँहरूलाई पनि देखाएँ।
मैले त यहीँसम्म लागेको छु त ल।
कोही कोही यसरी छुँदा भेटिन्थ्यो अरे, अहिले चाहिँ ढुङ्गा बढ्दै बढ्दै गएको अरे।
हुन्छ हुन्छ।
र हाइट कति छ ढुङ्गाको?
अहिले 13 फिट।
30 फिट तलदेखि। यहाँ हेर्न सक्नुहुन्छ।
तर यो बनाउँदै गर्दाखेरि 13 फिट हो, अहिले
यो दर्शन घुम्न मिल्यो है।
13
ए ढुङ्गा पनि कस्तो ठुलो ढुङ्गा नै रहेछ नि त होइन?
13 1 feet,
13 feet,
यो माथि हो एक्लै
13 फिट। ए 13 फिटको
13
तल कति छ भन्ने कुरा हामी जान्दैनौँ।
तल। यो सुरुवातदेखि नै ढुङ्गा यस्तै।
यस्तै बनावटी यस्तै हो, तर हामीले थाहा पाउँदा चाहिँ ढुङ्गा अलिकति सानो भएको हामी होइन, हामी चाहिँ त्यसलाई चढ्थ्यौँ त्यति बेला ज्ञान थिएन।
हजुर अनि
अब देवीको त्यस्तो शक्ति छ भनेर अनि हामीले चढेको थियो, तर अहिले चढिनु भएन होइन।
हजुर हजुर
अनि गर्दा गर्दै
स्वरूप चाहिँ मतलब उसको लेडिजको स्वरूप जसको जहाँ से ढाकिएर बसेको छ नि, यहाँ ढाकिएको चिज
जसको अहिले हामीले जुन साडीले यसो बेरियो नि, उहाँको चाहिँ पुरै यहाँदेखि उँधोको स्वरूप लेडिसको।
हजुर
लेडिजको स्वरूप है।
यहाँ बेरिएको ठाउँ
हजुर, त्यसलाई ढाकेर राखिन्छ।
ढाकेर राखिन्छ।
हजुर
ए यो चाहिँ विशेष हरेक दिन पूजा गरिन्छ यहाँ, हरेक दिन है
हरेक
उहाँ हुनुहुन्छ हाम्रो मन्दिर पण्डित।
मन्दिर। ल जति पनि संसारभर बस्ने यहाँहरू हुनुहुन्छ, मैले आजको यो भिडियोमा चाहिँ आसाममा रहेको मनोकामना मन्दिर जुन चाहिँ एउटा
आसाम मोसालड्याङ्गा, कार्बी आङलाङ डिस्ट्रिक्टको मौसलड्याङ्गा।
कार्बी आङलाङ डिस्ट्रिक्ट होइन, वेस्ट जुन चाहिँ, र जुन यहाँ देखिएको ढुङ्गाको शिला जहाँ यहाँ बेरिएको भूभागमा चाहिँ लेडिजको शरीर जस्तै
अङ्ग
र यहाँ ढुङ्गाको हाइट चाहिँ करिब 13 फिट भन्नुभयो। र जो जो जहाँ जहाँबाट हुनुहुन्छ, माता नै भन्नु पर्यो, मन्दिर नै भन्नु पर्यो,
माता मनोकामना।
माता मनोकामना।
माता मनोकामना जुन मनका कामनाहरू चिताएका कुरा पुर्याइदिने माता, जहाँ धेरै नेपालबाट पनि आएर दर्शन गर्नुहुन्छ अरे, भारतका विभिन्न ठाउँबाट आएर यहाँ दर्शन गर्नुहुन्छ अरे। र यो सुरुवात गर्ने चाहिँ गोर्खाली नै हुनुहुन्छ है। यहाँ पूजा गर्ने पनि गोर्खा नै हुनुहुन्छ होइन? जो दर्शन गर्न आउने चाहिँ अब अरू अरू पनि आउनुहुन्छ,
दर्शन गर्न आउने एउटा कुरो छ, दर्शन गर्न अन्य जाति पनि आउनुहुन्छ, क्रिस्चियनहरू पनि आउनुहुन्छ।
सबै आउनुहुन्छ, सबै आउनुहुन्छ।
उहाँले सुनेर उहाँहरूको मनको इच्छा पुरा गर्नलाई आउनुहुन्छ।
यहाँहरूले देख्नुभयो आज मैले अब यो सँगै यहाँ तल एउटा ढुङ्गाहरू बज्ने ठाउँ छ अरे भन्नु है
हजुर, बज्ने ढुङ्गामा पनि मन्दिरै एउटा हामीले मन्दिरको।
मनोकामना मन्दिरको बारेमा जस्तै कसरी सुरुवात भयो, यहाँ आएर दर्शन गर्दा चाहिँ विशेष गरी चाहिँ आस्था हुन्छ नि मन्दिरप्रतिको आमको कस्तो छ?
यो मन्दिरको सिरियसली त यत्तिकै पहिल्यैबाट थियो।
हजुर
अगाडि म सानो हुँदा पनि जान्दा पनि सायद 6 फुट 7 फुट अल्गो ढुङ्गा थियो।
हजुर
ढुङ्गामाथि छेउमा एउटा यो चिलाउने भनिन्छ नि त, त्यसको गाछी थियो।
हजुर हजुर।
अनि हाम्रो पुर्खाहरूको बाबुआमाहरूको भनाइ थियो, तिमीहरू ढुङ्गामाथि नउठ्नु। त्यो रुखबाट उठ्थे मान्छेहरू, छोरी मान्छे चढ्न सक्थ्यो, छोरा मान्छेहरू चढ्न सक्थेन।
ए यो ढुङ्गामा छोरी मान्छे चढ्न सक्ने, छोरा मान्छे नसक्ने?
छोरा मान्छे चढ्यो भने बिमार आजार हुने त्यस्तो एउटा सम्भव डर थियो, मतलब भयो भने त्यो भयो अरे बिमारीहरू पनि।
हजुर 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 हजुर
त्यस पछाडि गर्दै गर्दै हामीले त्यत्तिकै कोही कोही झुक्केर, जङ्गल थियो महामारी, झुक्केर कोही आइपुग्यो भने अहिले तपाईँले देख्नुहुन्छ नि ऊ माथि नाभि, त्यो हामी आएर गाई भैँसी वा यसै जङ्गलमा आइपुग्यो भने तितेपाती टिपेर त्यो नाभिमा राखेर चढाएर यसो लगेर हिँड्थ्यौँ हामी सानो हुँदा पनि।
है हजुर। तपाईँहरू सानो हुँदा है माता मनोकामनाको मन्दिर पछि देवीको यो राखियो।
र त्यही त सुरुमा पहिला त्यहाँबाट 87मा आमा बिमार हुनुहुन्थ्यो कि 84को कुरो।
हजुर हजुर हजुर
अनि हामीले एकजना धामी मान्छे, यो हाम्रो अहिले भाइ अशोक, उसको दाइले यो नयाँ बङ्गलामा नि त जहाँ तपाईँले अस्ति रेकर्डिङ गर्दै आउनुभयो, त्यो जग्गामा एउटा धामी थियो।
हजुर हजुर हजुर
धामी चाहिँ तल्लो जाति सार्की धामी हुन्। त उनकोमा लिएर गयौँ, एकदम सिरियस बिमार भएर उसले भनेछ तेरो घरको ढोकाको सिधा म उभिएको छु, तर कहिले पनि तिमीहरूले मलाई नमस्कार गर्दैनौ, किन भन्दा कहाँ हो के हो भन्दाखेरि यस्तो जग्गामा। त्यहाँबाट आएर हेर्दाखेरि अघि देख्नुभयो मेरो घर त उयो पहिला त म त अहिले छुट्टै यता छु।
हजुर हजुर।
ढोकाबाट हेर्दा त भन्दै यो जङ्गल पनि थिएन, एकदम सिधा पर्दो रहेछ। हेर्नुहोस् म यो यहाँ।
मन्दिर यो यहाँ चाहिँ होइन?
त्यस पछाडि त्यत्तिकै थियो। अनि 84मा एउटा सपना पनि भयो मलाई, यो नाग देउता चाहिँ यहाँ एकजना बुढा मान्छेले मलाई आमालाई ल्याएर यहाँ दुध चढा, तेरो आमाको बिमार जाति हुन्छ भनेर सपनामा भन्यो।
हजुर
अनि पानी चढाउनु, यहाँ पानी छ भने पानी कहाँ छ भन्दाखेरि त्यही बेला मलाई उठाइदियो कि एकजना मान्छेले, मैले त्यो पानी चाहिँ देख्नु पाइनँ। अनि नाग चाहिँ कहाँ छ भन्दा ऊ त्यो रुखको त्यहाँ भनेर, यहाँ थिएन, उहाँ पर थियो। अनि आमालाई लिएर आएँ म, आएर अनि पूजा गर्न थाल्यो।
हजुर
पूजा गर्दा गर्दै त्यत्तिकै एक कान दुई कान हुँदा हुँदै हुँदा हुँदै हल्ला फिँजिन थाल्यो।
हजुर
त्यस पछाडि शिलोङबाट यहाँ हाम्रोमै एकजना केटा गोठा बसेर गएको थियो, उसले शिलोङमा गएर हल्ला लगाएछ शिलोङको लालचन्द बस्तीमा।
हजुर हजुर।
अनि त्यहाँका केटाकेटीहरू चाहिँ खोज्दै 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 आए, यहाँ दर्शन गरे। अनि उनीहरूले दर्शन गरेर हाम्रो मनोकामना पुरा हुने फेरि आउँछौँ भनेर उनीहरूले भनेपछि प्रायःको मनोकामना पुरा भएछ।
यहाँ आउँदा
कोही मेट्रिक दिने, कोही बिहे दिने, कोही के गर्ने, त्यस्तै हुँदाखेरि अनि त्यहाँबाट आस्ते आस्ते मान्छेहरू आउन थाले।
हजुर
आउँदै आउँदै तपाईँको 91 15 फेब्रुअरीमा हामीले के गर्यौँ, यसलाई एउटा अखण्ड कीर्तन लगाएर स्थापना गऱ्यौँ। यसै त घर सानो बनाइयो, त्यसपछि नामकरण
हजुर। थप्दै थप्दै
91मा हामीले नामकरण गऱ्यौँ कि सबको मनोकामना पूर्ण भएको हुनाले नाम पनि मनोकामना राखियो।
राखियो है। ल एकदमै हामी पनि नेपालबाट आएर यहाँ दर्शन गर्न जुर्यो।
र यसमा अहिले चाहिँ तपाईँको विभिन्न जाति आउँछन्, हेर्नुहोस् है, मारवाडी, बङ्गाली, इभन खसिया पनि।
हजुर
र त्यहाँसम्म अब एउटा झुट्टो जस्तो हुन्छ, तपाईँको रसियाबाट एकजना मान्छेले सपना देख्यो अरे, रसियाको मान्छे, उसले सपना देखेर यस्तो खालको मन्दिर छ भन्दा क्रिस्चियन मान्छे, ऊ मन्दिर खोज्दै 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 साडी लिएर आएछ।
हजुर हजुर
आए पछाडि शिलोङ आएर उसले क्रिस्चियन खसिनीहरू, उनीहरू क्रिस्चियन लम्बी हुन्, उनीहरूलाई लिएर यहाँ आयो।
हजुर हजुर
खोज्दै आउँदाखेरि यहाँ आएर मन्दिर देख्ने बित्तिकै सिधा पहिला गएर त्यहाँबाट रसिया फोन गर्यो त्यो बुढीलाई, मैले यो मन्दिर भेटेँ भनेर।
ए
त्यहाँबाट आएर उसले पौरत लाएर पूजासुजा गर्यो। त्यहाँबाट क्रिस्चियनले त टिको लाउँदैन, उसले टिको लगाइदिनु खोज्दा खसिनेले ना भनेछन्, होइन।
हजुर लाउनु एकचोटि हल्ला अलिक कम गरिदिनु हुन्छ? भन्नुहोस् त।
अनि होइन म पनि त क्रिस्चियन हो, मैले लाउनुहुन्छ भने तिमीहरूले हुन्न भनेर सबलाई टिको लाएर होटलमा लिएर पुगेको थियो अरे। मैले चाहिँ भेटिनँ त्यो मान्छेलाई, र म एकपल्ट बुढिया लिएर आउँछु भनेर
ए रसियाबाट आएर सपना देखेर।
रसियाबाट आएको छैन।
ए।
मनोकामना मन्दिरमा छौँ र माताको दर्शन पनि गऱ्यौँ हामीले र यहाँका स्थानीयको कुरा पनि सुन्यौँ, कहिलेदेखि स्थापना भएको र कस्तो रूप छ शक्ति। अब सबै कुरा बोलिसक्दाखेरि यहाँ माताको शक्ति रहेछ र यहाँनिर आइपुग्यो। अब हामी पनि मनोकामना पुरा भयो भने फेरि आउँछौँ होइन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब सबै हानिदिनु होला। र अगाडि हामीले मेघालयका भिडियोहरू देखाएको छौँ, त्यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र माता मनोकामना यदि आउन चाहनुहुन्छ भने तपाईँहरू आसाम आउन सक्नुहुनेछ। अनि बाबुलाई कस्तो लाग्यो आज अरू बेलाभन्दा पनि?
राम्रो।
हस् त, आजलाई म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।